पहाडकी रानी होइन, दार्जिलिङबाट सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ हामी चाहिँ भर्खर उठेँ। अब हामी चाहिँ आज चाहिँ अब दार्जिलिङ साइट सिनहरू सबै गर्छौँ अनि रहेको टाइम भयो भने चाहिँ हामी चाहिँ गान्तोकतिर जान्छौँ अझै। गान्तोक अहिले टाइम भइरहेको छ 6:56। अहिले चाहिँ हामी चाहिँ यसो ब्रेकफास्ट गर्नलाई भनेर चाहिँ बाहिरतिर निस्किन लागेको। ठिकै छ भ्यू है। अब मैले जस्तो भ्यू देखिरहेको होइन, नदेखेको मान्छेलाई चाहिँ एकदम खतरा हो, तर देखिरहेको मान्छेलाई चाहिँ केही पनि होइन फेरि, होइन कीर्ति? हिजो बेलुकी चाहिँ होइन प्याक भएर कि होइन हिँड्ने ठाउँ थिएन है। अहिले त मान्छे होइन यहाँ त। दार्जिलिङदेखि गेट भनेको ऊ त माथि I love Darjeeling थियो नि हिजो। यहाँ मान्छे चाहिँ होइन अहिलेबाट क्रिसमस सेलिब्रेसन भइसकेको रहेछ है। अब हाम्रो
ए चर्च जाऊँ न।
चर्च त हिजो उहाँ धेरै टाढा हो चर्च त।
अहिले ढिलो भइसक्यो।
हो।
हिजो गएको चर्चमा भनेको होइन होला तिमीले है। अब चर्च त धेरै टाढा छ। यहाँ कुखुरा पनि होइन चितवनको जस्तै रहेछ कुखुराहरूको भाइब्स चाहिँ, बोइलर होइन। अब
माथि छ त्यहाँ चाहिँ गएर।
यहाँ चाहिँ होइन केही पनि खुल्लै छैन अहिले। अब हामी चाहिँ चिया खाने भनेको है। अब कन्ट्री नेभर स्लिप रहेछ यो चाहिँ होइन, बिहान चाहिँ सबैजना सुत्दो रहेछ फेरि। अब हामी चाहिँ ट्याक्क चिया चाहिँ कता खाने भनेर कीर्ति चाहिँ गर्छ खोज्नलाई। चिया छ।
कफी पनि छ।
तिमी कफी खाने?
म चाहिँ अहिले खाने कफी खाँदै है, बिहान बिहानको मर्निङ कफी है। दोकानहरू पुरै बन्द छ होइन, त्यही भएर हामी चाहिँ होइन बाहिर किनेर खान पर्ने चाहिँ।
फुलपट्टि चाँडो मान्छे आउँछ।
हजुरहरूले पहाड याद गर्नुभयो कि भएन है। बेलुकी पनि आएको थिएँ नि म यहाँ, बेलुकी पनि आएको थिएँ है। बेलुकी चाहिँ लास्ट एक राउन्ड थियो कि घुम्न छ भने होइन रातभर सुत्ने, दिउँसो बिहान घुम्न पर्ने चाहिँ दार्जिलिङ। तर बन्द सबै बन्द हुन्छ होइन। आफूलाई यस्तो सिनहरू हेर्दै होइन हिँड्न मन लाग्यो भने चाहिँ बिहान चाहिँ सुइटेबल रहेछ है दार्जिलिङ। कफी चाहिँ खाइयो हामी होइन, 30 आइसी भारू रुपिसको कफी होइन, ठिकै थियो। अब नथिङ is better than होइन समथिङ भन्छ होइन।
हो भने
अहिले चाहिँ हामी अब हिजो हिँडेको ठाउँमा नि फेरि फ्ल्यासब्याक गरेर हिँड्दैछौँ होइन।
अब आज त्यहाँ
हिजो चाहिँ हेर्नु त मामा कति भिड थियो यहाँ, आज तातो भुत्लो दुध पसल पनि खुलेको छैन यहाँको, दुधै खाँदो रहेछ यहाँको मान्छेहरू।
फेरि तिमी हुन त त्यहाँ बेलुका यहाँ 9-10 बजीसम्म होटल खोज्न सकिन्छ होइन, जहाँ गए पनि। तिमीलाई फेरि जाने बित्तिकै होटल पाइयो भने लाग्यो, तिमीहरू जानु भइहाल्छ। त्यो भएर चाहिँ।
हिजोको अनि एक्सपिरियन्स चाहिँ होइन होटलको अनि चणक्य भन्ने होटलमा बसेको थियौँ हामी, वर्स्ट होटल है दार्जिलिङमा चाहिँ। त्यहाँ चाहिँ नआउनु कोही पनि, वाइफाई पनि नचल्ने के, हाम्रो चोइसको त होइन, त्यही पनि होइन रुमै नपाएर होइन त्यहाँ बस्यौँ।
हाम्रो चोइसको होटल होइन त्यो होटल, कुनै पनि नपाएर।
तर त्यो होटल चाहिँ होइन त्यस्तो के होइन राम्रो चाहिँ छैन कि अब है। यहाँ चाहिँ होइन अब हामी चाहिँ हिजै घुमेको ठाउँमा फेरि फ्ल्यासब्याक गर्दै होइन घुमिरहेछौँ होइन।
ऊ यहाँपट्टि छ नि।
यहाँ चाहिँ होइन सेन्टा क्लस रहेछ है। अब कीर्तिलाई चाहिँ मैले होइन सेन्टा क्लस बनाएर नि फोटो खिच्न लाखौँ हामी चाहिँ होइन। क्रिसमसको चाहिँ माहौल छ होइन। यो चाहिँ भानुटोल भन्ने रहेछ होइन, यो चाहिँ भानुभक्त आचार्यको नि मूर्ति रहेछ है। यहाँ चाहिँ होइन सेन्टा क्लस छ है, सेन्टा क्लस खै गिफ्ट खै हाम्रो
ए हो।
सेन्टा है। अनि हामी चाहिँ भानुटोलबाट उतातिर जाँदैछौँ है। भानुटोलबाट त्यहाँ चाहिँ I love Darjeeling लेखेको होइन रहेछ। त्यहाँ चाहिँ यस्तो फोटोसोटो खिचिदिनु पऱ्यो भनेर आज हिजो चाहिँ मान्छे धेरै भएर नि फोटो खिच्नु झ्याउ लाग्यो क्या हामीलाई। अब चाहिँ हामी जाँदैछौँ है। अहिले नेपालमा किन लोड सेडिङ भयो भनेको त होइन, यहाँ यसरी रात दिन बालिदिँदो रहेछ बत्ती। अनि अहिले चाहिँ हामी नि यो I love दार्जिलिङमा आइसक्यौँ है। ठाउँको नाम त थाहा छैन, तर I love Darjeeling मैले राखेको ठाउँ है यो चाहिँ। अहिले चाहिँ हामी नि नयाँ बाटोबाट तल झऱ्यौँ है। अघि गएको चाहिँ हामी यहाँ माथिबाट गएको थियौँ भने अहिले चाहिँ तलबाट झर्दैछौँ। कस्तो देखेको मेरो अनुहार फुसो फुसो देख्यो है, त्यो पनि ठिकै छ। ह्यान्डसम मान्छे ह्यान्डसमै देखिन्छ होइन। कुकुर पनि होइन, बल्ल एउटा कुकुर देखायो दार्जिलिङमा। कल तिमीहरू के हेर न तिमीले होटल साम्बाला भन्ने ठाउँ छ कि, एउटा साम्बाला भन्ने ठाउँ छ कि त्यहाँ।
चाहिँ होइन कल्की मुभीलाई साउट आउट है। यहाँ चाहिँ होटल साम्बाला भनेर रहेछ है। ओ यो बोर्ड राम्रो छ नि बरु होइन, यो बोर्ड राखेको हुन्छ, यो बोर्ड हटाइदिनु है। हजुरहरूलाई पनि सजेसन, यदि भिडियो कहिले आइ झुकेर हेर्नुभयो। फोहोर भन्ने कुरा होइन, जहाँ पनि हुने रहेछ कि। आशिका तामाङ दिदीलाई बोलाउनु पऱ्यो यहाँ दार्जिलिङमा पनि, तर यस्तो गरेर त नहुने हो नि होइन। जे होस् आशिका दिदीले चाहिँ यस्तो कुरोमा चाहिँ भोइस राइज गर्नुहुन्छ होइन। यो भनेको इन्भाइरोमेन्टलाई हो क्या, देशको कुरा होइन कि यो भनेको इन्भाइरोमेन्ट हो। इन्डियाको इन्भाइरोमेन्ट बिग्रे नि नेपालको बिग्रे पनि असर हुने भनेको हामीलाई हो। चाहिँ हामी बाहिर एक राउन्ड हानेर आइसक्यौँ। अब हामी चाहिँ फ्रेस भएर अब हाम्रो चाहिँ 8 ओ क्लकमा चाहिँ होइन, 8:30मा चाहिँ सफारीको लागि आउँछ। कि चाहिँ ब्रस गर्दैछ अहिले है बिहान बिहान। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अब आजको दिन आमामा यहीँबाट गाडी गइरहेको मेरो। यहाँ चाहिँ होइन क्रिसमसको केक चाहिँ बाँडिराख्नु भएको रहेछ है। मलाई पनि अफर गरिदिनुहुन्थ्यो, तर मैले चाहिँ केक चाहिँ अहिले त्यति खाइ नहेलौँ भनेर चाहिँ केक चाहिँ खाएन। अब हामी चाहिँ जाँदैछौँ। अब साइट सिनहरू अब दाइले कता कता ल्याउनुहुन्छ, हाम्रो पछि पछि हिँडेर आजको दिनभर दाइले चाहिँ हामीलाई सबै ठाउँ घुमाउनुहुन्छ। अब चाहिँ हाम्रो साइट सिन सुरु भयो। हामी कहाँ जाँदै दाइ सुरुमा? अब जू। हामी चाहिँ अब चिडियाखान जूतिर जाँदैछौँ है।
अब हामी साइट सिइङ गर्न जान लाग्यो।
यस्तै अब हामी चाहिँ होइन जूमा जाँदैछौँ होइन।
बोल तिमी।
कृति चाहिँ आजको क्यामेराम्यान, मेरो प्राइभेट क्यामेराम्यान हायर गरेको मैले चाहिँ आज। जूमा आइसक्यो है। जूको हजुरहरूले सिन देख्न सक्नुहुनेछ होइन। अब जू अनि एचएमआई म्युजियम हो कि के भन्दै हुनुहुन्छ, त्यतातिर हामी चाहिँ जान लाग्यौँ। चाहिँ जूमा हामी चाहिँ अहिले नि जूमा आइसक्यौँ है। अब यहाँ बाघ भालु के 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 हुन्छ है सबै हेरिन्छ हामीले। अब जूको फ्रन्ट गेट चाहिँ यस्तो रहेछ। अहिले अब जूभित्र इन्ट्री भइसक्यो है। यहाँ चाहिँ टिकटको प्राइस चाहिँ सार्क कन्ट्रीको लागि चाहिँ 110, अरूलाई चाहिँ 180 रहेछ है। अनि इन्डियाको लागि नि 110 नै रहेछ। यहाँ चाहिँ अब ब्ल्याक बियर सियर के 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 है। एचएमआई म्युजियम भन्ने कता रहेछ सुरुमा? स्टार्टिङ पोइन्ट कताबाट होला यहाँको है? अब यहाँ चाहिँ यस्तो रहेछ सिन। यहाँ चाहिँ यो के हो यस्तो, यो च्याङ्ग्रा रहेछ,
माउन्टेन गोट।
माउन्टेन गोटहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ हिमालयन गोट होइन। यिनीहरू चाहिँ अब यस्तो रहेछ, यिनीहरू चाहिँ सबै एउटा दुइटा तिनवटा चारवटा पाँचवटा रहेछ। ए यता पनि रहेछ टन्नै। यो फिल्मको नाम के रे कृति? यो के सिम्बा अनि पुमा भएको के? मैले चाहिँ कस्तो नाम बिर्सेको यो मुभीको है। यो पनि बाख्राकै प्रजाति रहेछ, यो चाहिँ सिंहवाला रहेछ कि यिनीहरू चाहिँ। यहाँ माथि बबुन रहेछ नि, बबुन बाँदर रहेछ, साम्बर डियर रे।
बाँदर।
एउटा गोठ चाहिँ नि त्यहाँ माथि यसरी उभिरहेको है, खतरा तरिकाले हेर्नु न हजुरहरूले है। अब हामी चाहिँ लाग्दैछौँ, हिँडेरै थाकिन्छ जस्तो है। यसको नाम चाहिँ ब्लू सिप रहेछ है। यहाँको हाम्रो चाहिँ होइन नेपालको चौरी गाई पनि यहाँ रहेछ है। याक पनि रहेछ है। है चौरी गाई भन्छ हामीले चाहिँ नेपाली भाषा है। यो चाहिँ मलाई थाहा थियो। भेडा बाख्रा मात्रै रहेछ कि है। मिस्मी टाकिन, यो नि पहिलोचोटि देखेँ है मैले, यो पनि है फर्स्ट टाइम हो मेरो पनि मिस्मी टाकिन है। अब चौरी गोरु रहेछ क्या त्यहाँ चाहिँ, यसलाई चाहिँ होइन एक्लै छुट्याइदिएर रहेछ क्या। अब घुम्दैछौँ हामी, घुम्दैछौँ। मृग रहेछ यहाँ चाहिँ, मृग रहेछ तल सबै क्या, तल तल मात्रै रहेछ है। मृग पनि देखियो, मृगहरू पनि रहेछ त्यहाँ है। छ्याल तरिकाले बसेर इन्जोय गरेर। डियर हो क्या त, मैले पढ्नै पर्थेन कि, त्यत्तिकै चिन्दै थिएँ मैले यो चाहिँ होइन।
पनि मृगकै एरिया रहेछ सबै है। यिनीहरू के हो जनावर है, यस्तो यो भेडा जस्तो है, भेडा भन्यो भने भेडा पनि होइन, के हो के हो रहेछ है यिनीहरू चाहिँ। नाम पढौँ न हामी। हिमालयन ग्रोल भन्ने रहेछ यो चाहिँ है। खतरा खेलिरहेको स्किमिङ। यता एचएमआई म्युजियम जाने होइन?
ए म्युजियमबाट फर्किने, जू भेट्ने छैन नि त।
अँ जू सुरु एचएमआई म्युजियम पनि घुम्दै जाउँ न, यहीँ बाटोमै पर्दो रहेछ एचएमआई म्युजियम पनि होइन। एचएमआई म्युजियमतिर चाहिँ होइन सुँगुर चाहिँ खङ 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 कराइरह होइन यहाँ होइन। तर दार्जिलिङमा आउनु भयो भने चाहिँ होइन एउटा प्रपर गाइड चाहिँ होइन यहीँको लोकलहरू कोही चिनेको छ भने चाहिँ आउनुपर्छ, नत्र प्रत्येक ठाउँमा नि मुर्गा भइन्छ।
त्यहाँ के छ भित्र?
यहाँ त इन्डोर रक क्लाइम्बिङहरू होला मामा, यहाँ चाहिँ यस्तो रक क्लाइम्बिङहरू छैन, तर हामीसँग चाहिँ टाइम पनि छैन, मसँग यो रक क्लाइम्बिङ गर्ने ताकत पनि छैन, त्यही भएर हामी चाहिँ जहाँ गइन्न त्यहाँ, हामी चाहिँ त्यतिकै बाहिर बाहिर मात्रै घुमिन्छ। अझै धेरै ठाउँहरू क्याप्चर गर्न हामीलाई चाहिँ होइन। यहाँ चाहिँ यस्तो रहेछ है। यो म्युजियम चाहिँ है अब एन्टिक सामानहरू भएको होला, तर सबै ठाउँमा ताल्चा मारिएको छ। डोरी कसरी बाँध्न पर्छ होइन त्यो नि सिकाएर रहेछ। यदि सगरमाथा चढ्न चाहनुहुन्छ भने चाहिँ नि यहाँ आएर एकचोटि होइन प्र्याक्टिस गरेर जान हुने रहेछ। हो डोरी हेर न कस्तो दामी दामी तरिकाले बाँध्न सिकाएको के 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 नकहरू भन्दो रहेछ यिनीहरूलाई होइन। हामीले त बाँध्ने जस्तो त एउटा पनि डोरी रहेछ। अब यो म्युजियमै हाम्रो जस्तो माउन्टेन म्युजियम जस्तो भए पो हुन्थ्यो त, एकतिरबाट छिरेर एकतिरबाट निस्किने। यहाँ त मान्छे यहीँ हराउनु भन्ने तरिकाले बनाएर रहेछ। त्यो माउन्टेन क्लाइम्बिङको बारेमा पढाउने होला मामा है, हामी चाहिँ अरू ठाउँ जाउँ न बरु। यहाँ चाहिँ होइन पर्वत चढ्नेहरू यताउति होइन यसो यस्तो रहेछ है। यो चाहिँ खन्तिर चाहिँ ठ्याक ठ्याक खन्ने होइन, अनि ठ्याक ठ्याक खन्ने ट्याक्क चढ्ने, क्लाइम्बिङहरू गर्दाखेरि काम लाग्ने सामानहरू। तर हामी चाहिँ गइन्न भित्र, चाबी ला जानै दिन्न। यहाँ चाहिँ सरसँग सेल्फी है मेरो चाहिँ हो। तर म्युजियम जाने बाटो चाहिँ दामी रहेछ कि, यस्तरी के पुरै हिमालय चढे यस्तरी यस्तरी जान पर्ने रहेछ है। यसरी पनि जान मिल्दो रहेछ, यसरी पनि जान मिल्दो रहेछ। अब हामी चाहिँ होइन यस्तो भर्याङको बाटो चाहिँ जाँदैछौँ माथि। यसरी घुमेर आउनुभन्दा यसरी नै छिटो आइदो रहेछ क्या। हामी चाहिँ अब म्युजियमभित्र आइसक्यो है। यस्तो सिनहरू यस्तो रहेछ। अब यहाँ चाहिँ कसको रहेछ स्ट्याचु चाहिँ होइन, हेरौँ। On the history of the Tibetan Earth Sherpa education help became the, यहाँ चाहिँ होइन एडमन्ड हिलारीको हो क्या यो चाहिँ, त्यस्तै रहेछ। अनि यहाँ चाहिँ को रहेछ यो चाहिँ होइन तेन्जिङ नोर्गे शेर्पाको समाधि भन्छ कि के भन्छ यस्तै त्यस्तै होइन, त्यस्तै रहेछ यो चाहिँ। अब first person to climb Mount Everest भनेर छ होइन, उहाँको चाहिँ यहीँ रहेछ। हामी चाहिँ होइन अहिले भर्खर यहाँ चाहिँ यो म्युजियम चाहिँ एक्सप्लोर गऱ्यौँ होइन। यहाँ चाहिँ सबै यो माउन्टेन क्लाइम्बरहरूको बारेमा, तेन्जिङ नोर्गे शेर्पा होइन, सबै यस्तोको बारेमा रहेछ है। अब भित्र चाहिँ क्यामेरा चाहिँ एलाउड थिएन, त्यही भएर मैले चाहिँ भित्र केही पनि सुट गरिनँ। तर होइन राम्रो थियो है, यस्तो डेकोरेसनहरू भित्रको होइन, सबै कुरा चाहिँ राम्रो गरेर रहेछ। अब पहिला तेन्जिङ नोर्गे शेर्पाहरू हिमाल चढ्दाखेरिको होइन सबै कुराहरू देखाइरहेको रहेछ होइन, सबै कुरा थियो थिएन त। यो जिप क्लाइम्बिङ भनेको नि मामा कसैलाई रहर छ कसैलाई बाध्यता छ क्या है। त्यो ट्विनमा उता पारी पारी जान्छ नि खोलामा पुल नभएको ठाउँमा। अब यहाँ चाहिँ रहर भयो, अब उता कालीगढ उता उता दुर्गम ठाउँतिरको मान्छेलाई चाहिँ बाध्यता भयो। अब हामी चाहिँ फेरि जूतिरै लाग्यौँ, जूको लाइनमा आइसक्यौँ हामी होइन। यहाँ भनेर लेखेर चाहिँ, तर यहाँ चाहिँ नि यो के बाँसको छ नि यस्तो कि युटिलाइज गरे है, यसरी बाँसलाई नि युटिलाइज गर्न सकिँदो रहेछ होइन। ए उहाँ टाइगर रहेछ है, टाइगर
बाघ हो भने त्यो ऊ होला नि, चितुवा होला नि।
चितुवा, चितुवा चाहिँ बाघै रहेछ है, टाइगर रहेछ यहाँ चाहिँ, रियल टाइगर।
तर उता त गयो कि ऊ उहाँ देख्न सक्नुभयो कि भएन है टाइगरलाई। यहाँ चाहिँ टाइगर रहेछ है, टाइगर, लियोपार्ड है, लियोपार्ड। सातो छुटिन्छ हो फेरि यहाँ बाहिर निस्किदियो भने त। तर लियोपार्ड देख्न सक्नुहुन्छ गाई चाहिँ खतरा हिँडिरहेको क्या।
दुईजना हेर।
उनीहरू दुइटा चाहिँ होइन कपाल हो कि होइन, सेपरेट गरेर राख्थ्यो क्या अहिले चाहिँ यो समाजले होइन उनीहरूलाई सहेन। त्यहाँ चाहिँ होइन लभ कपाल रहेछ है। अब हजुरहरू देख्न सक्नुहुन्छ कि सक्नुहुन्न है, तर एकदम के होइन माया प्रीतिमा डुबेसी यस्तै हुन्छ। अब यो पहाड है गाइज। यो चाहिँ उताको चाहिँ एग्रेसिभ रहेछ है, यो चाहिँ अलि शान्त स्वभावको रहेछ, उता चाहिँ एग्रेसिभवाला छ, ऊ त्यहाँ बसिरह है। अब है लियोपार्ड पनि देखियो है। टाइगर हेर्ने हो भने त माथि जानुपर्ने चाहिँ होइन, टाइगर हेर्न पनि हामी जान्छौँ होला। यहाँ चाहिँ है नि बगिरा, मोगली, मोगली। यहाँ जङ्गल बुक रहेछ, जङ्गल बुकको मोगली होइन, बगिरा। यहाँ चाहिँ दामी कुन चरा है मलाई पनि थाहा भएन है, तर नाम पनि पढ्न जान्दिनँ कि मैले चाहिँ। यहाँ चाहिँ सुँगा रहेछ, प्यारोट। पट्टु सन्चै हस्, सन्चै सर है, सन्चै सर क्या चाहिँ पट्टु भनेको त हजुर रे। यहाँ चाहिँ होइन वन कुखुरा पनि राखेको रहेछ है, वन कुखुरा। तर वन कुखुरा चाहिँ के हो, खाइदिइसक्यो क्या यहाँ समातेर, कि खोरभित्र पस्यो होला है अन्डा पार्नलाई। अब यहाँ वन कुखुरा चाहिँ देखिएन है कि, ए ऊ त्यहाँ रहेछ वन कुखुरा है, ऊ त रातो रातो देख्नु पनि क क क क क क क क क वन कुखुरा पनि देखियो है गाइस। यहाँ चाहिँ प्यारोटको होइन प्रजातिहरू रहेछ है। प्यारोट चाहिँ पट्टु कता गयो, ए प्यारोट, यस्तो प्यारोटहरू रहेछ। अब हामी चाहिँ जान्छौँ सिधै होइन टाइगर हेर्नलाई। टाइगर भागिहाल्छ चरा भनेपछि चाहिँ होइन भागिहाल्ने कि, बाघ भएका झम्टिन आउँथ्यो होला, चरा चाहिँ होइन भागिहाल्ने कि। अब यहाँ चाहिँ अर्को म्युजियम रहेछ होइन, Bengal national museum, historical museum रहेछ होइन। यिनीहरूको हिस्ट्री पनि हेरिदिउँ न त होइन, बेङ्गलको हिस्ट्री हेरिदिउँ। तर मलाई थाहा छ त्यहाँ पनि होइन क्यामेरा एलाउड छैन, त्यही पनि होइन म चाहिँ आफ्नो आँखाले क्याप्चर गरेर हजुरहरूलाई चाहिँ होइन ओरल्ली म भन्छु। अहिले चाहिँ होइन टाइगर चाहिँ माथिबाट हेरेर म चाहिँ तल झरिसकेँ है। अब टाइगरसँग चाहिँ त्यहाँ फोटो खिचिरहेको रहेछ बहिनीहरू चाहिँ, म नि जान्छु छिटो छिटो टाइगरसँग फोटो खिच्न। सँग चाहिँ सेल्फी हान्न गइरहेको है गाइज म चाहिँ होइन। हजुर टाइगर नभाग्न, टाइगरसँग सेल्फी है guys, morning walk with tiger है आज चाहिँ मेरो। आइज त। अब हामी चाहिँ जू घुम्यो अनि एउटा म्युजियम पनि घुम्यो। अब हामी चाहिँ कहाँ जान्छ त अब?
अब Japanese temple,
Japanese stand pagoda,
Japanese temple Peace Pagoda.
Peace प्यागोडातिर हामी अब जाँदैछौँ है। पिस प्यागोडाको बाटोको सिनहरू देखाउँछु म हजुरहरूलाई।
घुम्न नि आउने भने।
बाटो चाहिँ अनि अलिक रिस्की नै रहेछ है। अब सानोतिनो मान्छेहरूले अनि आफ्नै गाडी लिएर अनि दार्जिलिङतिर आउँछु भनेर त नसोचे नै हुँदो रहेछ है। यहाँ चाहिँ चलाउन चाहिँ एकदम गाह्रो रहेछ बाटो चाहिँ। अब हामी चाहिँ ओल्ड पिस प्यागोडातिर जाँदैछौँ है। अहिले चाहिँ हामी ओल्ड पिस प्यागोडातिर आइसकेका छौँ है। अब हामी चाहिँ ओल्ड पिस प्यागोडा घुम्न जाँदैछौँ। यहाँ चाहिँ होइन लास्टै क्राउड रहेछ क्या अहिले होइन, सिजन पनि भयो। आमा गाडी यहीँबाट आयो, यहीँबाट है गाडी चाहिँ। अब अगाडि देखेको चाहिँ ओल्ड पिस प्यागोडा भयो होइन। अब हामी चाहिँ गुम्बातिर जाँदैछौँ। टोयलेट एन्ड पार्किङ भनेर देखाएर चाहिँ हजुर।
यो चाहिँ होइन ओल्ड पिस प्यागोडा भयो। अहिले चाहिँ हामी होइन चाइनिज गुम्बा भन्छ कि ओल्ड चाइनिज गुम्बा भन्न चाहिँ फेरि पोखरा बसेको भएर होइन ओल्ड पिस प्यागोडा भन्ने रहेछ यो दार्जिलिङको, त्यहाँ आइसकेका छौँ। ल है त हामी चाहिँ ओल्ड पिस प्यागोडामा आइसक्यो है गाइज। हजुरले पहाड देखेको ओल्ड पिस प्यागोडा भयो। एउटा भ्यू पनि छ नि राम्रै आउँदो रहेछ, देखिँदो रहेछ, तर क्यामेरा अलि राम्रो छैन मेरो, त्यही भएर जति देखिए त्यतिमै चित्त बुझाउनु हजुरहरूले है। होइन यहाँ चाहिँ होइन हामी एकछिन घुम्यो वऱ्यो है, तर ठाउँ चाहिँ राम्रो रहेछ। तर हामी चाहिँ माथि चाहिँ गएन है, माथि चाहिँ गएन किनकि हामीसँग टाइमको कमी एकदम थियो। त्यही भएर हामी चाहिँ आज हामीलाई चाहिँ गान्तोक चाहिँ स्पेसल छ भन्ने सुनेको भएर हामी चाहिँ गान्तोक जान्छ, किनकि हामी चाहिँ दार्जिलिङ फेरि रिटर्न आउँछ कि एक दिन, त्यही भएर हो। अब चाहिँ नि हामी चाहिँ चाइनिज गुम्बा के अरे यो ओल्ड पिस प्यागोडालाई चाहिँ अब चाहिँ हामी ओल्ड पिस प्यागोडालाई बाई बाई भनेर यहाँबाट चाहिँ हामी जान लाग्यौँ। यहाँ चाहिँ गुम्बा रहेछ है, गुम्बा टाइपको रहेछ तल चाहिँ होइन। मामा यो चाहिँ चाइनिज, यो चाहिँ गुम्बा, यहाँ चाहिँ गुम्बाको मालिकको चाहिँ क्वार्टरहरू हो क्या, स्टाफको क्वार्टर हुनसक्छ है त्यो चाहिँ होइन। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यो चाहिँ होइन पोलो खाँदैछु म चाहिँ।
त्यो खतिनको चक्लेट बिहान खस्यो,
ए त बिहानको चक्लेट ए त
हिजो बेलुकाको कि।
यहाँ चाहिँ होइन फोटो सेसनको सबको काम चलिरहेको कि होइन, फोटो खिच्ने
त्यो त टिकटक बन्द रहेछ, टिकटक बनाउने मान्छे भेटेको नभए त्यो बेलामा त टिकटक बनाएरै हेर्ने।
नाचेर हेर्नु हुन्थ्यो होइन मामा। यहाँ इन्डियामा चाहिँ होइन दार्जिलिङमा चाहिँ टिकटक बनाउने मान्छे चाहिँ एकदम कमी रहेछ क्या, न त होइन नेपाल भएका त होइन नाचेर हेर्नु हुन्थ्यो। यहाँ चाहिँ होइन यस्तो रुखहरू चाहिँ राम्रो राम्रो रुखहरू चाहिँ, धुपीको रुखहरू है, कति ठुल्ठुलो हुने हो क्या। हामी चाहिँ अब यहाँबाट निस्कियौँ है, तर हाम्रो दाइ चाहिँ तलै छोडेर आएको थियौँ हामी, आउनुभयो कि भएन अझै तलै पार्किङ गर्नुभयो कि जस्तो छ दाइले चाहिँ। अब हामी चाहिँ गाडी चढेर फेरि अर्को ठाउँतिर पुग्छौँ। हाम्रो दाइ चाहिँ त्यहीँ कुरेर बसिराख्नु भयो रहेछ हामीलाई। दाइ भत्ती पनि पुगिसक्यौँ। कस्तो लाग्यो मामा यो चाइनिज यो गुम्बा, ओल्ड पिस प्यागोडा
पिस पकौडा पोखराको वाइट गुम्बा भन्दा अलि सानो डिजाइन उस्तै उस्तै, उसको चाहिँ भाइ भतिजो भन्दा मिल्ने खालको।
गुम्बा टाइप डिजाइन चाहिँ उस्ता उस्ता रहेछ होइन, भाइ भतिजा। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछौँ। अब दाइले चाहिँ अब नयाँ ठाउँ कुन चाहिँ ठाउँमा लिएर जानुहुन्छ म चाहिँ हजुरहरूलाई फेरि देखाउँछु त्यो ठाउँ चाहिँ। अब चाहिँ हामी होइन दाइले चाहिँ अब हामीलाई चाहिँ बतासेतिर लिएर जानुहुन्छ होइन दाइ? बतासेतिर चाहिँ हामी अब लाग्दैछौँ। यस्तो छ क्या यहाँ बाटो चाहिँ, इन्ची इन्ची नापेर हिँड्नुपर्छ। ठाउँमा आइपुग्यो है बतासे लुप, हजुरले पहाड देखिरहनु भएको छ होइन। अब हामी चाहिँ बतासे लुपको भित्र जाँदैछौँ। कीर्तिले चाहिँ होइन टोपी किन्न जाँदैछ है।
यो ब्यागहरू कति छ? हजुर
कीर्ति
जानु कराउनु
कस्तो देख्यो मलाई?
कर्जले मन पऱ्यो भने किन्नु।
अरे त्यत्तिकै लाग्यो मलाई, मन परेन ह्याट त
यो ब्यागहरू कतिमा दिनु?
यो 700 600।
होइन, ह्याटहरू त्यस्तो मलाई मन पर्दैन होइन।
नानु
ल हामी चाहिँ माथि गएर टिकट सिकट हेर्दै राख्छौँ। दार्जिलिङको ट्रेन है यो चाहिँ गाई चाहिँ।
मान्छे क्राउड चाहिँ होइन लास्टै छ क्या, लास्टै क्राउड के। तर होइन त्यही पनि होइन ट्रेन चाहिँ देखियो है हामीले चाहिँ, हजुरहरूलाई पनि देखाएँ होइन, माथि नैबाट भए पनि देखाएँ मैले ट्रेन होइन। अहिले टाइम 11:23 भइसक्यो, हामी चाहिँ सँग धेरै टाइम पनि छैन यो बतासे लुप हेर्ने। अन्ली टाइम भनेको हामीसँग जम्मा 30 आधी घन्टा मात्रै होइन। ट्रेन यहीँ माथिबाट जान्छ क्या हो। यहाँ चाहिँ अब हजुरहरूले चाहिँ होइन दार्जिलिङको पुरै भ्यू देख्न पाउनुहुँदो रहेछ यो बतासे लुपबाट। तर यहाँ चाहिँ नो इन्ट्री रहेछ के, सेट चस्मै छुट्टेछ नि त। बतासे लुप चाहिँ हजुरले देखिराख्नु भएन, यस्तो है यो एरिया चाहिँ।
तिमी पनि आउन, तिमी पनि एउटा पनि भएन।
ल ल पछि नै अघि भर्खर खिचेन नि त नि गुम्बामा। मान्छे चाहिँ होइन लास्टै क्राउड छ, लास्टै क्राउड छ होइन। हामी चाहिँ अनि अब यहाँबाट चाहिँ रेलवे ट्र्याक रहेछ, रेलवे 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 रेलवे। धन्य मेरो खुट्टा चाहिँ मर्केको अवस्था थियो। यहाँको चाहिँ अब भ्यू हेर्न चाहिँ जाँदैछु म है। अहिले चाहिँ हामी बतासे हाइट भन्ने ठाउँमा छौँ है। दार्जिलिङको भ्यू हो यो चाहिँ। यो चाहिँ ठाउँको नाम चाहिँ बतासे डाँडा अरे है, बतासे।
हेरमै टोपी 100। कुन किन्ने भनेको तपाईँले?
यहाँ चाहिँ होइन नरिवलको रुख रहेछ है, तर जे होस् होइन। तर यहाँबाट ट्रेन गएको चाहिँ हेर्न मन लाग्थ्यो क्या मलाई चाहिँ होइन। यहाँबाट ट्रेन सही गयो भने कस्तो देखिन्थ्यो होला है।
यो बजार सेटै एक राउन्ड हानिदिउँ न।
यहाँबाट ट्रेन सही गयो भने कस्तो देखिन्थ्यो होला है।
बाबा खै प्रज्वल। हजुर
आफै गर न, आफै गर।
बाबालाई चाहिँ दिनु पर्यो यो। ल बाबा यसबाट भिडियो खिच्दै होस् है हाम्रो यतिकै ऱ्यान्डम भ्लग के ल देखिरह।
कसरी खिच्ने त, कहाँ देखिन्छ कहाँ?
देखिरह यस्तो हुन्छ है मामा। यहाँ चाहिँ डबल क्लिक गरेपछि हजुरले नि ट्याक्कै देखिन्छ नि।
ल रोक्नु न। ल अब हाम्रो सबैको भिडियो खिच्ने।
यो चाहिँ रेड रेड बलेख भनेको ए रेकर्ड भइरह क्या।
अहिले रेकर्ड भयो?
हजुर
यहाँ यिनीहरूले सपिङ पनि गर्न लाग्यो फेरि। म यो मम्मीलाई एक पन्थ दो काम भने जस्तो यिनले चाहिँ घुम्नुभन्दा पनि यही मौकामा सपिङ पनि ठोकिहालौँ भने सिद्राको व्यापार गरेका छन्।
पशुपतिको जात्रा सिद्राको व्यापार।
यिनले चाहिँ घुम्नुभन्दा सपिङ गर्ने दाउ छ यिनको। के हुन त्यस्तै। अनि
हो यसरी भ्लग गरिराख्ने
खिचो खिचो गर्दा सिद्धिनु त।
सकिन्न।
चार्ज गर्ने ठाउँ
यो बतासे डाँडा भन्दो रहेछ यसलाई, बतासे लुप भने। यहाँ यत्तिकै चाहिँ फोटो खिच्ने ठाउँ रहेछ। फोटो खिचेर यो भित्र छिरेको मात्रै 50 रुपियाँ लिँदो रहेछ। यहाँको काम भनेको यहाँ के रहेछ भने फोटो खिच्ने मात्रै रहेछ। अरे यहाँ केही नै
कस्तो देखियो मलाई टोपीमा चाहिँ, दार्जिलिङ लेखेको टोपीमा।
त्यो भयो उयो हेर्ने कि यो
पनि म यो अरू अरू हेरौँ न कि कस्तो देखिया।
त्यो त छ कि कहाँ ग्रे कलर
ए छ हिँड यसलाई हिँड हिँड जता पनि छ।
आउनु
अनि यसलाई मात्रै खिच्न मिल्दैन मान्छे कीर्ति?
हजुर मिल्छ। यस्तो गर्नु न, यसरी
ए
कीर्तिले स्वाहा भने है, तर सौर त स्वाहा गरेन चाहिँ क्या मलाई चाहिँ।
भइहाल्यो नि। अलिक टाढा गर्नु, यस्तो गर्नु। स्वाहा साँच्ची हो त्यो
केलाई?
एकचोटि तिम्रो देऊ त।
नआउने आउने
नभएको भए होइन। उससे ज्यादा तेज वो यही काम कर रहा है, उससे ज्यादा तेज। टोपी पो राम्रो छ त होइन, कीर्तिको टोपी हो। तर अब म चाहिँ मैले हाइज्याक गर्छु होला यो टोपी।
गर्दैन।
अहिले चाहिँ होइन हाम्रो मामाले चाहिँ एकछिन भ्लग गर्नुभयो है। तर यो रेलमा चाहिँ कतिखेर आउँछ के, पट्रीमा रेल कतिखेर आउँछ?
मम्मीलाई घुम्न छैन, मम्मीलाई घुम्न छैन, टोपी हाल्नु।
यहाँ चाहिँ धुपीको रुखहरू चाहिँ धेरै गए मामा, धुपी नै धुपीको जता पनि के, सल्लो धुपी सल्ला धुपैले। अब हामीलाई दाइले दिएको टाइम चाहिँ हाम्रो भ्याइन लागिसक्यो। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। दार्जिलिङ हिमालयन रेलवेज रे है।
हजुरले भेट्नु भएन। अघि चाहिँ दार्जिलिङको रेल चाहिँ यहाँबाट तलबाट सलल गएको चाहिँ देखियो है। तर अब हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ अब स्ट्रिट फुडहरू चाहिँ होइन छ है। कि म उता जाऊँ त्यो गाडीलाई बोलाउन?
जाऊ त, पारी जाऊ तिमी, खालि उता ल्याऊ।
म मामालाई सोध्छु बरु। अब हामी चाहिँ गाडीको वेटिङमा छौँ है।
अब कहाँ लान्छ हामीलाई?
अब त्यो के मङ्स के भन्छ नि त्यो अस्ति त्यो उड्न सक्ने बाबा भन्थ्यो नि, त्यस्तो लाग्छ होला। अहिले चाहिँ नयाँ लुक्समा है कृतिको र मेरो पुरा किङ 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 टोपी एउटै एउटै। अब हामी कहाँ जान्छ दाइ?
Monastery, monastery.
अब चाहिँ हामी एउटा मोनास्ट्री जान्छ अरे है, घुम मोनास्ट्री भन्ने। अहिले चाहिँ नयाँ लुक्समा है म चाहिँ होइन, टोपी सोपी ढल्काएर कस्तो देखियो है गाइज कमेन्ट गर्नु तल है। बान्द्रे जस्तो देखियो कि होइन, हिरो देखियो। अघिको बतासे भन्दा थोरै माथि चाहिँ होइन यो डुङ मोनास्ट्री भन्ने रहेछ है। अब हामी चाहिँ त्यतै डुङ मोनास्ट्रीतिर जान लाग्यौँ। यो चाहिँ होइन डुङ मोनास्ट्री भन्ने रहेछ होइन, बुद्ध स्टुपा टाइपको रहेछ है। अब चाहिँ हामी यता जान लागेको। यहाँनिर निस्केर चाहिँ केही खाजा खाने कुरो प्लान गर्नुपर्छ, भोक लागिसक्यो हो। केही पनि रहन्छ माइजू, हाम्रो गाउँघरतिर पाहुना आयो, पाहुना हिँडेको जस्तो भयो कि। अलिकति मिराकल गार्डन जस्तो कि होइन बनाएको भए पो हो त होइन। ओ my God भन्न हुन्थ्यो। जहाज के होइन फुल बनाइदिए, फुलकै जहाज के दुबईमा मिराकल गार्डनमा कि।
अँ
हामीले त बरु मन्दिर सन्दिर लिएर गएका हुने, यो टिका लाउनु त हुन्थ्यो।
আমার ডেট অফ জয়েনিং দিয়ে দিয়েছিল, অফারটা
जे होस् होइन, हामी पनि अब बुद्धिस्ट मोनास्ट्रीतिर जान लाग्यौँ। यहाँ चाहिँ होइन ओम माने पेम्मे हो, त्यस्तो घुमाउनु नि देखेन हो मैले यहाँ त।
अनि त्यही किन्नु भनेको होइन मैले।
यो कालो कालो राम्रो लाग्यो मलाई पनि।
कालो कालो मलाई सुहान है, सुहा थियो, कस्तो सुहा हो त्यस्तो टोपी नै।
यो स्वाहा स्वाहा यो पनि राम्रो देख्यो माइजू। उता माथि जाऊँ न बरु, आउँछ होइन के मोनास्ट्री चाहिँ ओम माने पेम्मे हो त घुमाउने हुन्छ नि, त्यो पनि नै है।
अँ ऊ छ त ऊ।
कता? जाउँ न घुमाउँ। बल्ल हामीले चाहिँ भेट्यौँ है यो चाहिँ होइन। हात मात्रै फोहोर भयो, पानी छ कि छैन यता धुनलाई। त्यहाँनिर चाहिँ धाराको फेसिलिटी पनि रहेछ।
जाओ धोते जाओ धोते जाओ।
अब म चाहिँ होइन यो गुम्बाभित्र जाँदैछु। अब भित्र त मलाई थाहा छ खिच्न पाइँदैन यहाँ भिडियो फोटो भनेर, त्यही भएर म चाहिँ बन्द गर्छु। ए ल, यही लाउनुहुन्छ? हुन्छ हुन्छ, केही छैन। अब हामी चाहिँ यहाँ नि यहाँबाट गयौँ है। अघिको टोपी कस्तो देखेको थियो मलाई है, यो टोपी फेरि म आफ्नै टोपीमा ब्याक भएँ, टोपी लगाउँछु होइन त नि। यहाँ त खुट्टा मात्रै दुख्यो मेरो यो भर्याङ झर्दा चढ्दा। स्टुपाको भित्र पनि गइयो आइयो, दामी रहेछ है। हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ होइन रेलवे ट्र्याकमा चलिरहेको है हामी चाहिँ ट्याक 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 गर्दै। अब डोङ मोनास्ट्रीलाई पनि बाई बाई भन्यौँ। अब कता जान्छ त हामी?
अब तपाईँहरूलाई म त्यहीँ पुऱ्याइदिन्छु होइन,
कहाँ?
त्यो दाबाकोमा, त्यो दाबी उयसमा। यहाँ हेरौँ, एउटा अगाडि मोनास्ट्री त्यो खोला जाने त्यो हेर्नुहोस् होइन, नत्र भने चाहिँ सिधै तपाईँहरूलाई म गान्तोक स्टोप स्ट्यान्डमा।
हजुर हजुर हजुर, हुन्छ। पठाएर होइन, म चाहिँ यसलाई यहीँ गाडी कुरेर बस्छु, सामान झोला सोला कुरेर बस्छु।
भनेका नि त्यो चाहिँ जित्दो रहेछ क्या त्यो मोनास्ट्रीमा चाहिँ।
यहाँ पनि टिकटै होला जस्तो।
हजुर।
त्यहाँ टोइलेट गरिएन जान्छ।
टिकटै लिनुपर्ने हो कि यहाँ मोनास्ट्रीमा जाँदा?
त्यो टिम बन्नु छ।
होइन, मोनास्ट्रीमा त पर्दैन होला नि त टिकट त। No parking inside, visitor time 7 AM to 4 AM है त। हामी चाहिँ मोनास्ट्रीमा आयौँ है। यो मोनास्ट्री चाहिँ एकदम राम्रो ठुलो मोनास्ट्री रहेछ है।
हामीलाई पेमेन्ट दिनु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो, त्यसको लागि अब यहाँ म्युजियम पनि होला यसमा ल।
म्युजियम नि छ।
कस्तो आफ्नो हामी भिडियोमा राम्रो आएको।
अहिले चाहिँ हामी यो मोनास्ट्रीमा आइसक्यौँ है। अब म चाहिँ यहाँ ट्याक्क चस्मा लाउँछ अब।
राम्रो देखिन्छ।
त्यो ड्राइभरले पनि जानु छोड्नु पायो भने जस्तै गर्नु।
अब हामी चाहिँ यहाँ मोनास्ट्रीको भित्र जाँदैछौँ है। कीर्तिले चाहिँ टक्क अगाडि अगाडिको भिडियो बनाउँदैछ, म चाहिँ ट्याक्क पछि पछि हिँडिरहु। यहाँ चाहिँ यस्तो यस्तो रहेछ है ट्याक्क मोनास्ट्री। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ होइन।
स्या स्या भयो। नाइस छ।
यो मोनास्ट्री चाहिँ अलि ठुलो खालको रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ यो ठाउँ चाहिँ होइन, ठुलो रहेछ क्या मोनास्ट्री। यहाँ चाहिँ नि मोनास्ट्री त हजुरहरूले देखिसक्नु भयो होइन। अब यहाँ चाहिँ छ अब हाम्रो बुद्धको मूर्तिमा होइन, हामी चाहिँ फोटो खिच्न जान लागिरहेका हौँ। यही होइन, यही हो बाहिर बाहिर घुम्ने होइन। त अब कस्तो बनाएको रहेछ है, आर्टहरू हेर्ने त्यही हो मोनास्ट्रीहरूमा त अरू केही नै गर्न सकिन्छ है। यहाँ चाहिँ बुद्धको ठुलो मूर्ति रहेछ है, बुद्धसँग नि सेल्फी जस्तै भयो ट्याक्कै। यहाँ चाहिँ पहाड जस्तो घरहरू रहेछ है, छ्यालब्याल घरहरू है। भ्यू चाहिँ ठिकै हो। के रहेछ यहाँ चाहिँ टाका बुद्धको मूर्ति पहाडी होइन गाइज, यस्तै हो। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ सिधै डाइरेक्ट छ नि बस स्टपमा जान्छौँ, अनि त्यहाँबाट हामी जान्छौँ गान्तोकको लागि आज। यो चाहिँ हजुरले देखिहाल्नु भयो होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन लागेको अब लास्ट है। यहाँको भ्यू हेर्नु है, यस्तो भ्यू देखिन्थ्यो यहाँबाट चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँबाट गान्तोकको लागि निस्किन्छौँ।
अब हामीहरू दार्जिलिङबाट गाडी चढेर सिक्किम गान्तोकको लागि निस्किँदैछौँ। अब अर्को भिडियोमा हामीहरूले सिक्किममा के के गर्नेछौँ भनेर देखाउने नै छु। तबसम्मको लागि bye and see you in next video.